सुँगुर पालन सुरुवात गर्न चाहन्छौँ भने चाहिँ हामीले चाहिँ एउटा दुईटा पाठाले पनि एक वर्षभित्रमा एउटा दुईटा पाठा पालेर, म पनि कुरा गरेको छुइनँ मैले, एउटा दुईटा पाठा पालेर चाहिँ हामीले चाहिँ एक वर्षभित्रमा एक वर्षसम्ममा 30-35वटा चाहिँ आफ्नो खोरमा भराउन सकिन्छ है। ज्यादा खर्च लाग्दैन त्यसमा। यति सुँगुर पालन छ मैले वर्षमा चाहिँ त्यस्तै 7-8 लाख होइन, कम्तीमा पनि 6 लाखको त म म्याक्सिमम् बेच्छु छ। एउटा दुईटा पाठा पालेर पनि कसरी चाहिँ हामीले एक वर्षभित्रमा चाहिँ 30-35वटा चाहिँ हामीले आफ्नो खोरमा है राख्ने तरिका जानुपर्ने हुन्छ। भन्नुको मतलब कसरी त्यसरी हामीले चाहिँ गर्न सक्छौँ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज चाहिँ मैले किनकि धेरै साथीको जिज्ञासाको कुरा पहिलेदेखि मैले पहिले भिडियो त सेयर गरेको थिएँ र पनि हामीले चाहिँ कम्ती सुरुवातमा सुँगुर पाल्ने सुरुवातमा चाहिँ अब खर्च कति लाग्छ के लाग्छ त मैले भनिहालेको छु। हामीले सुँगुर पाल्ने क्रममा होइन, क्रममा चाहिँ हामी सुँगुर पाल्ने सुरुवात गर्छौँ नि, त्यतिखेर हामीले चाहिँ दुईवटा तिनवटा होइन एउटा भुनी मसिनो होइन पाठाबाट स्टार्ट गरेर पनि सुँगुर पालनलाई हामीले एक वर्षभित्रमा, एक डेढ वर्ष, एक वर्षभित्रमा चाहिँ हामीले चाहिँ 30-40वटा होइन 30वटा 35वटा सुँगुर चाहिँ मजाले आफ्नो फर्ममा भराउन सक्छौँ है साथीहरू। तर तरिका जान्नु पर्यो है। म हजुरहरूलाई भिडियो सेयर गर्दैछु, अन्तिमसम्म हेरेर साथ दिनु होला। र भिडियोमा हेर्दै जाँदाखेरि हजुरहरूले चाहिँ अब भिडियोमा समेटेको कुराहरू के राम्रो लागेमा लाइक सँगसँगै मनमा लागेको जिज्ञासा राख्न नबिर्सिनु होला। र नयाँ साथी जोड्नु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्नु झन् नबिर्सिनु है साथीहरू। आज म फटाफट कुरा गर्छु किनभने धेरै साथीहरूले हजुरले चाहिँ फटाफट कुरा गरिदिनु न होइन भनेर चाहिँ मलाई भनिराख्नु भएको छ। फटाफट कुरा गरिदिनुहोस् न होइन, धेरै स्किप लामो कुरा नगरिकन चाहिँ हजुरले चाहिँ कुरा गरिदिनुहोस् न भनेर चाहिँ मलाई चाहिँ धेरै साथीले जिज्ञासा राखिदिइराख्नु भएको थियो है साथीहरू। किनभने अब यस्तो हो, म चाहिँ अब फेरि पनि भन्न सक्छु, हल्का फेरि पनि भन्न चाहन्छु कि यो बारेमा चाहिँ यस्तो हुन्छ। अब कति मेरो नयाँ साथीहरू जोडिनुहुन्छ च्यानलमा होइन, नयाँ साथीहरू जोडिनुहुन्छ नि त, त्यस्तो अवस्थामा चाहिँ मैले अब यो सुँगुर कसरी भनेको केही कुरा त समेट्नु पर्ने हुन्छ। अगाडि मैले टपिकलाई मात्रै फोकस दिएर टपिक मात्रै गरेँ, मैले कुरा गरेँ र त्यसको बारेमा केही कुरा हल्का वर्णन हुन्छ नि त, यो सुँगुरको बारेमा हल्का केही कुराहरू गुण हुन्छ, वर्णन गर्नुपर्ने हुन्छ यिनीहरूको होइन केही। अब त्यही भएर चाहिँ मैले हल्का कुराहरू पनि समेट्छु यिनीहरूलाई, टपिक मात्रै नभएर, टपिकको कुरा मात्रै नभएर, टपिकको मात्रै कुरा गरेँ भने मैले यिनीहरूको के हुन्छ भने यिनीहरूले त्यो टपिककै मात्रै कुरा गरेर चाहिँ यिनीहरूको अब टपिकको कुरा गरेँ तर यसको फाइदाहरू यसको बेफाइदाहरू होइन भन्ने पनि त हुन्छ नि त होइन त्यसमा। त्यही भएर चाहिँ मैले चाहिँ टपिक सँगसँगै होइन मैले हल्का कुरा पनि समेट्छु है हजुरहरूलाई। अब गल्ती भएमा भन्नुको मतलब अब केही होइन कमी कमजोरी मेरो भिडियोमा अब भन्ने गर्ने तरिकाहरू कमी कमजोरी भयो भने अवश्य पनि हजुरहरूले कमेन्टमा चाहिँ जिज्ञासा राखिदिन चाहिँ बिर्सिनुहुन्न है, सल्लाह सुझाव दिनुहोला। अवश्य पनि म हजुरलाई एकदम जति पनि सल्लाह सुझाव दिनुभएको छ होइन हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हजुरहरूले चाहिँ अब यतिकै यसरी नै माया र ममता दिनुहोला है। हजुरहरूको साथ सपोर्ट माया ममताले गर्दैन अहिलेसम्म चाहिँ मैले कति भिडियोहरू सेयर गर्न चाहिरहेको छु है। है त ल है साथीहरू, आउने देख्न सक्नुहुन्छ है। म पनि आज चाहिँ अब हल्का म सुँगुरकै हल्का खोर चाहिँ देख्न सक्नुहुन्छ है, पर पर देख्न सक्नुहुन्छ है सुँगुरको खोरहरू छ यहाँ उति। सुँगुर मैले बिर पनि लेख्छु, म पहिले हल्का कुरा देखाउँछु, बिर पनि लेख्छु मैले, देख्न सक्नुहुन्छ है। यो माउहरूलाई चाहिँ बिर लागिसकेको है, बिर लागेर पनि मजाले फेरिन थालिसकेको छ है त साथीहरू, देख्न सक्नुहुन्छ। मेरो चाहिँ सिम्पल र साधारण छ सुँगुरको खोर है। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले बिर ल्याएको यो भुनीलाई ठ्याक्क अर्को पहिलेको ठुलोले भएन, अनि फेरि यो टरेछ, अस्तिचोटि ल्याउँदा रेगुलर भिडियो हेर्नुहुन्छ नि त होइन, टरेको थियो नि त यो सुँगुरलाई। अनि फेरि हिजो मात्रै ल्याएर ठ्याक्क बेला भएको रहेछ होइन, बिर लाउने बेला। यिनीहरूले बिर मागेर पनि थामिनुपर्छ है, बिर माग्ने बित्तिकै लाउनु हुँदैन, ठ्याक्क थामिनुपर्छ। कति दिन बित्यो के बित्यो भनेको त पहिले पहिले मैले भिडियो सेयर गरेको थिएँ हजुरहरूलाई है। अनि मात्रै फिक्स 100% बिर लाग्छ है साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ पनि मेरो यो कटिङको सुँगुर हो है, किनभने मैले चाहिँ हल्का भ्यूहरू देखाएर मात्रै म टपिकको कुरातिर जानु पऱ्यो भन्दा पनि अहिले म किनभने धेरै साथीहरूले चाहिँ अलिकति सरासर हजुरको होइन टपिकको कुरा चाहिँ गरिदिनु न भनेर चाहिँ मलाई भनिराख्नु भएको थियो है। त्यही भएर चाहिँ म टपिकको कुरा गर्छु म है साथीहरू। अलिकति म हल्का भ्यूहरू चाहिँ देखाउनु पर्ने हुन्छ किनभने अब नयाँ साथी जोडिनुहुन्छ नि त है, त्यही भएर पनि मैले चाहिँ हल्का भ्यूहरू अगाडि देखाउनु पर्ने हुन्छ नि त है साथीहरू, देख्न सक्नुहुन्छ।
अब हामीले सुँगुर पाल्ने क्रममा हामीले सुँगुर पालन सुरुवात गर्न चाहन्छौँ भने चाहिँ हामीले चाहिँ एउटा दुईटा पाठाले पनि एक वर्षभित्रमा एउटा दुईटा पाठा पालेर, म पनि कुरा गरेको छुइनँ मैले, एउटा दुईटा पाठा पालेर चाहिँ हामीले चाहिँ एक वर्षभित्रमा एक वर्षसम्ममा 30-35वटा चाहिँ आफ्नो खोरमा भराउन सकिन्छ है। ज्यादा खर्च लाग्दैन त्यसमा चाहिँ है, ज्यादा खर्च लाग्दैन। कि कसरी चाहिँ त्यो तरिकाले हामीले पाल्न सकिन्छ भन्दा चाहिँ यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ अब एउटा दुईटा पाठा पालेर पनि कसरी चाहिँ हामीले एक वर्षभित्रमा चाहिँ 30-35वटा चाहिँ हामीले आफ्नो खोरमा लगभग हाम्रो त 2 वर्षसम्म त हामीले खोरमा ड्यामै भराउन सकिन्छ एउटा दुईटा दुई तिनवटा सुँगुरबाट स्टार्ट गर्दा पनि है साथीहरू। किनभने तर तरिका जानुपर्ने हुन्छ है, राख्ने तरिका जानुपर्ने हुन्छ। भन्नुको मतलब कसरी त्यसरी हामीले चाहिँ गर्न सक्छौँ है, कसरी चाहिँ हामीले दुई तिनवटाले पनि हामीले 30-40वटासम्म चाहिँ एक डेढ वर्षमा होइन खोर भराउन सक्छौँ भन्नुको मतलब त्यतिले पनि हामीले सुँगुर पालन मजाले टनक्क आफ्नो खोरमा 20-30वटासम्म चाहिँ जस पार्न सकिन्छ। भन्नुको मतलब ज्यादा खर्च लागेन नि त है त्यो तरिकाले गर्दा चाहिँ। तर हामीले तरिका जान्नुपर्छ कसरी भन्ने हुन्छ नि त होइन, कसरी अब जस्ट मैले सम्प्रेषण गर्न जानिनँ होला भन्नुको मतलब केही हजुरहरूलाई चाहिँ अब केही कुरा बुझाउन जाने होला, तर बुझ्नु होला है, बुझ्नु होला कसरी चाहिँ हामीले चाहिँ त्यो तरिकाले दुई तिनवटा सुँगुर पालेर पनि हामीले एक डेढ वर्षमा चाहिँ 30-40वटासम्म चाहिँ हामीले बिना कम्ती खर्चमा बाहिरबाट पाठा नकिनिकन पनि हामीले आफ्नो खोरमा भराउन सकिन्छ है, आफ्नो खोरमा चाहिँ लाउन सकिन्छ, आफ्नो खोर आफ्नो फर्म स्टार्ट गर्न सकिन्छ, सुँगुर पालन सुरुवात गर्न सकिन्छ है त साथीहरू। किनभने राख्ने तरिका जान्नु पर्यो। प्रथम कुरा हामीले भन्दैछु कुनै पनि व्यवसायमा, तर यस्तो हुन्छ राख्ने तरिका भन्दा पनि हामीले अब मैले गर्ने तरिका, मैले सुरुवात गर्ने तरिका त हजुरहरूलाई सेयर गर्छु नै गर्छु। अब बिस्तारै पाल्दै जाँदाखेरि अनुभव बटुल्नु चाहिँ जरुरी छ है। सुँगुर पाल्ने क्रममा सुँगुरलाई के कारणले के कस्तो कसरी स्याहार सुसार गर्ने, कसरी गर्ने, औषधिको उपचार आवश्यकता परेको खण्डमा कसरी गर्ने भन्ने कुरा चाहिँ अनुभव चाहिँ बटुल्नै पर्ने हुन्छ है, अनुभव लिनुपर्ने हुन्छ आफैले है। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ हामीले चाहिँ अब दुई तिनवटा सुँगुर यसरी गर्ने, दुईटा तिनवटा होइन, अब चारवटा राख्ने, दुई तिनवटा नभए पनि चारवटा सुँगुर राख्ने, चारवटा सुँगुर राख्ने, एउटा बिर राख्ने। अब बिरको अलिकति सुविधा छैन भने होइन, बिरको सुविधा छैन भने बिर राख्ने है, बिर राख्ने, तिनवटा बुनी ल्याउने है, बुनी ल्याउने। किनकि मैले सुरुवात समयमा मैले त्यो तरिकाले गरेको थिएँ है। अहिले त मेरो पनि 20-30वटा सुँगुर त छ, सानो ठुलो सबै गरेँ है छ। अनि त्यसपछि माउ राख्ने, माउ राखे तिनवटा माउ राख्ने है, तिनवटा माउ राख्ने, तिनवटा माउ राखेपछि त्यसलाई 4 महिना 5, मेरो यतापट्टिको 4 महिनामा होइन, 4 महिनामा बिर खोजिरहेछ है, त्यसरी खोज्नुपर्छ। मैले अहिले देखाएँ नि यहाँपट्टिको बिर मैले लिएको होइन, बिर लाउनु, किनभने यो लोकल सुँगुर चाहिँ एकैचोटि ठुलो हुँदैन है, एकैचोटि ठुलो हुँदैन। यिनीहरू चाहिँ बिर जति भयो, जति बेत भयो त्यति बेतै ठुलो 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 हुँदै जाने हो है, एकैचोटि ठुलो हुँदैन है यिनीहरू त। भन्नुको मतलब कोही त ठुलो हुन्छ, ढिलो बिर माग्छ, तर मेरो 4 महिनामै बिर माग्यो हेर्नु। अब तिनवटा माउले चाहिँ अब ल्याएको ब्याएको 3-4 महिनामा होइन, 4 महिना 5 महिनामा, जस्ट ब्याएको 4 महिना 5 महिना बिर माग्यो भने, अब 4 महिना 5 महिना ल्याएको 4-5 महिनामा बिर माग्यो भने यस्तो हुन्छ। बिर माग्यो भने बिर लागेको, बिर मागेर बिर लायो, भर्ना गरायो भने यस्तो हुन्छ। यत्तिकै सुँगुरले पछ्या पछ्या गर्छ। भर्ना गरायो भने चाहिँ कम्ती भए पनि भर्ना भएको दिनदेखि होइन, भर्ना भएको दिनदेखि चाहिँ तपाईँको 4 महिना चाहिँ पुरापुरी पुग्नुपर्ने हुन्छ है। 4 महिना पुरापुरी पुगेपछि बल्ल ब्याउँछ है। 4 महिना पुगेपछि चाहिँ 100% ब्याउँछ, तर थामिनु पर्यो। अनि त्यसपछि अनि 4 महिना 5 महिनामा बिर माग्यो भने 5 6 7 8 9, 9 महिनामा है, 9 महिनामा ब्याउँछ सुँगुरहरू है। भन्नुको मतलब ल्याएको 5 महिना अनि भर्ना भएदेखि 4 महिना 9 महिना हुन्छ होइन। 9 महिनाभित्रमा ल्याएपछि त्यसरी ब्यायो भने होइन, दुई तिनवटाले कम्तीमा पनि मेरो त यो 10वटा छ, देख्न सक्नुहुन्छ है। यो 10वटा सुँगुरलाई चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ है। मलाई फेरि नराम्रो कमेन्ट चाहिँ गर्नुहुन्न है साथीहरू, हजुरहरूले बुझ्नुपर्ने हुन्छ है, किनकि मैले गर्ने तरिका सेयर गरिरहेको छु। किनकि सजिलो र कम्ती लगानीमा सुँगुर पालेर राम्रो पैसा कमाउन सकिन्छ है यो लोकल सुँगुरबाट चाहिँ है त साथीहरू। अनि त्यसपछि अनि तिनवटा सुँगुर त्यसरी ब्यायो भने 9 महिनाभित्रमा होइन, आसपास एक वर्ष पुग्न लाग्दै 9 महिना त्यसरी ब्यायो भने यो मेरो 10वटा छ, यो 10वटा अहिले 10वटा छ, 12वटा थियो है, मैले दुईवटा बेचेको है। दुईवटा बेचेको 12 त राखेँ नि त मैले बेचेर पनि मैले 7,000 रुपियाँ गोटा बेचेको थिएँ। लोकल सुँगुर सस्तै पर्छ, अलिकति दाम पनि छैन है। 14,000को बेचेको थिएँ। अनि त्यसपछि 10वटा राखेँ मैले है, 10वटा राखेँ। अनि त्यसरी अनि अझ 12वटा त्यस्तै 10-12वटा ब्यायो भने तिनवटा माउले त कति भयो होइन, 30-35वटा माथि नै ब्याउँछ। अनि 30-35वटा नबेच्ने। अब सुरुवात गर्नु चाहनुहुन्छ अब सुँगुर हजुरहरूलाई चाहिँ अब सुँगुर पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ नबेच्ने नि, त्यो नबेच्ने, आफ्नो खोरमा ड्याममै लाउने है। आफ्नो खोर यसरी बनाएको हुन्छ, आफ्नो खोरमा ड्याममै लाउने है, आफूले खोरमा लाउने हो यसरी। अनि लाएपछि त्यसपछि बल्ल त्यसपछि कोही फेरि माउ पाल्ने, अब अझै माउ पाल्नु मन लाग्यो होइन। तर यो मलाई चाहिँ यस्तो लाग्छ हो, के लाग्छ भने अलिकति माउ ज्यादा माउैमा मात्रै फोकस गर्न चाहिँ अलिकति जस्ट त्यसरी गरेर चाहिँ कोही बेला बच्चा नबिक्ने अवस्थाहरू आउँदा भनेको चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ, बच्चा बिक्दैन र है, बच्चा बिक्दैन र गाह्रो हुन्छ। त्यसपछि अनि यस्तो यो 30-40वटा 30वटासम्म सुँगुर पाल्दा चाहिँ ठिक्क राख्ने भनेको मतलब जस्तै 4वटा जस्तो, 4वटा 5वटा जस्तो माउ राख्ने। त्यसपछि कटिङको लटले मैले मेरै तरिकाले, मेरो त लगभग झनै होइन यति सुँगुर छ मेरो 20-25वटा त्यस्तै होइन सुँगुर छ। म्याक्सिमम् खर्च कटाएर पनि होइन, खर्च त ज्यादा हुँदैन, मैले भनिरहेको छु हजुरहरूलाई, घरै चारो बनाएर आफू आफ्नो मेहनतले होइन गरिरहेको छु भने होइन, कोही अब वर्षको होइन, वर्षको 6-7 लाख 7-8 लाखको होइन सुँगुर बेचिन्छ है साथीहरू, त्यति चाहिँ बेचिन्छ है। त्यति त्यसरी बेचिन्छ भने महिना कसरी बच्यो बस्यो होइन बस्छ, हजुरहरूले हिसाब गर्नुपर्ने हुन्छ है त साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो वर्षमा चाहिँ यो यति मेरो सुँगुर पालन छ नि, यति सुँगुर पालन छ, मैले वर्षमा चाहिँ त्यस्तै 7-8 लाख होइन, कम्तीमा पनि 6 लाखको त म म्याक्सिमम् बेच्छु 6 लाखको। अब कोही बेला अलिक धेरै भन्नुको मतलब कोही बेला बजार भाउ राम्रो आइदिएको हुन्छ होइन, बजार भाउ राम्रो आउँछ, पाठाको पनि राम्रो आउँछ र कटिङको पनि राम्रो बजार भाउ आउँदा भनेको त 8 लाख मास्ति, 7-8 लाखको वर्षमा बेच्छु म, 6 लाख त म्याक्सिमम् बेच्छु है। अहिलेको अवस्थाको बजार भाउ हुँदा पनि अहिलेको कम्ती कम्ती छ बजार भाउ, त्यति ज्यादा छैन है अहिलेको अवस्थामा भनेको है त साथीहरू। किनभने हामीले चाहिँ अब यस्तो हुन्छ, म भनिरहेको छु हामीले सुँगुर पाल्ने क्रममा हामीले राख्न जरुरी छ, राखेर पनि हामीले अनुभव लिन जरुरी छ है। सुँगुरलाई चाहिँ हामीले अनुभव, सुँगुर भन्नुको मतलब सुँगुर बारेमा, सुँगुर पालन बारेमा अनुभव लिन जरुरी छ। सुँगुर पालन गर्दा त अनुभव लिनु पर्यो नि त आफूले, किनभने कुनै पनि अवस्थामा यिनीहरू कसरी हेरचाह गर्ने, कुनै अवस्थामा भन्दा पनि जुनै पनि अवस्थामा हुन्छ नि त होइन, हामीले कसरी हेरचाह गर्ने यिनीहरूलाई, औषधि आवश्यकता परेको बेला खण्डमा औषधि उपचारको पर्छ नि त आवश्यकता, त्यतिखेर कसरी हेरचाह गर्ने होइन, हेरचाह हुन्छ नि त, औषधि उपचारको आवश्यकता परिरहन्छ यिनीहरूलाई, कुन कतिखेर गर्ने भन्ने कुरा एकदम यिनीहरूलाई पुग्नुपर्ने हुन्छ। पुगेपछि चारो पानी राम्रो पुग्यो भने मजाले बढ्छ है। म चाहिँ 7 र 8 महिना मात्रै पालिरहेको छु यो कटिङको, ज्यादा पनि राख्दिनँ म चाहिँ है, ज्यादा राख्दै गरेको छुइनँ मैले चाहिँ, यो कम्ती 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 7-8 महिना पालेर म चाहिँ बेचिहाल्छु है त साथीहरू। अनि यिनीहरूलाई प्रथम कुरा भनेको मैले भनिरहेको छु, कति भन्नुहुन्छ यो जुकाको औषधि दिने दिने भन्नुहुन्छ होला। अब हामीले फाइदा लिनको लागि त हामीले यो जति पनि जुका क्लियर बनाउनु पर्यो है सुँगुरलाई, मैले भनिरहेको छु जुका क्लियर हुनु पर्यो यिनीहरूलाई पालिसकेपछि है साथीहरू। अनि यिनीहरूलाई लिभर खराब त त्यति हुँदैन हौ यिनीहरूको, तर कुनै कुनै सुँगुरहरू अब अलिकति अनुभव छैन होइन, अनुभव छैन भने चाहिँ अलिकति लिभर खराब भएको कति मैले गाउँमा म हिँड्दाखेरि देखिरहेको हुन्छु होइन, लिभर खराब भएर जस्तो चारो दिँदा पनि नमोटाएको नबढेको मैले देखिरहेको छु है साथीहरू, देखिरहेको हुन्छु। त्यही भएर चाहिँ म चाहिँ भन्छु सुँगुर पाल्ने क्रममा पाल्दाखेरि एकदम यिनीहरूलाई औषधि उपचार समय समयमा दिनुपर्ने औषधि उपचारहरू दिनुपर्ने हुन्छ है, र मात्रै हामीले राम्रो सुँगुर पालनबाट राम्रो बढाएर आम्दानी लिन सकिन्छ। देख्न सक्नुहुन्छ यिनीहरू पनि बेच्ने बेला भयो है, अब चाहिँ टनाटन हुँदैछ। 9-10वटा चाहिँ यिनीहरूको है, 9-10वटा छ, तर कोही अलिक सानो कोही अलिक ठुलो पो छ त हौ, देख्न सक्नुहुन्छ है, अलिक सानो अलिक ठुलो त्यस्तै छ क्या यो पाठाहरू चाहिँ। यो माउको चाहिँ, यो माउले चाहिँ त्यस्तो गर्छ, त्यही भएर यो माउ चाहिँ यसपालि मसाइदिने हो है, म नराख्दै नराख्ने, यो माउ चाहिँ एकदम मसाइदिने, म चाहिँ मसाउने हो। त्यही भएर चाहिँ यो यस्तो म यो पनि भन्छु कि म यो जातको जात भनेको एउटा यो लोकल सुँगुरै हो होइन। यो जात भनेको चाहिँ यो जात त्यो जात हुँदैन, तर जात भनेको मतलब एकदम सपार्ने खालको माउ हुन्छ, सन्तान भनेको मतलब सुँगुर पनि हुन्छ नि त, बच्चा एकदम राम्रो उत्पादन गर्ने, डबल पिटको सिङ्गल पिटको हुन्छ होइन, त्यस्तो हुन्छ नि त, एकदम दुधालु हुन्छ होइन, त्यस्तो हुन्छ नि त है। जात भन्दा पनि जात भनेको मतलब यो त लोकल सुँगुर हो मेरोमा भएको, यो पनि लोकल सुँगुर हो होइन, देख्न सक्नुहुन्छ यो लोकल सुँगुर हो। तर यो सुँगुर यस्तो छ, ब्याउनु 14वटा ब्याउँछ होइन, 14-15वटा ब्याउँछ, तर बचाउने 10वटा होइन 11वटा त्यस्तै मात्र हो है साथीहरू। फेरि यता परतिरको माउहरू छ नि है, सुतिरह होला, यहाँ परतिरको माउहरू छ नि, यिनीहरूले चाहिँ कुनै बेला अब यिनीहरू भर्ना भएको अवस्थामा होइन, यिनीहरू भर्ना भइसकेर अब बच्चा पेटमा हुँदा यिनीहरूको चाहिँ होइन गर्भ अवस्थामा चाहिँ गर्भ भएको अवस्थामा यो सुँगुरहरूलाई चाहिँ औषधि उपचारको आवश्यकता पर्यो भने चाहिँ हामीले के गर्नुपर्छ भने यिनीहरूलाई चाहिँ अलिकति होइन आवश्यकता पऱ्यो भने औषधि उपचार, मर्ने अवस्थै आयो भने त औषधि उपचार गर्नुपर्ने हुन्छ। त्यही भएर पनि हामीले चाहिँ एउटालाई गरेको थियौँ, अस्ति हाम्रो धेरै पाठाहरू मरेको थियो है। यो माउहरूले चाहिँ एकदम राम्रो 12-13वटा ब्याउँछ, सबै बचाउँछ है, त्यस्तो छ। मैले चाहिँ देख्न सक्नुहुन्छ यो सुँगुरहरू अब यत्रो छ होइन, यसको चाहिँ म अब दुई तिनवटा मात्रै राख्छु, 10वटा 11वटा छ होइन, यसको दुईवटा तिनवटा या चारवटा राख्छु होइन, छवटा त बेच्छु म। अब मेरो यत्रो छ, मेरो अब एकै मेरो सुँगुर सबै खोरमा राख्दा पनि होइन, खोरमा सबै राख्दा पनि एक लटमा 12-13वटा हुन्छ, अनि अर्को लटमा 12-13वटा हुन्छ, अर्को लटमा 10-11वटा हुन्छ, मेरो भइरहेको छ। तर म चाहिँ ठिक्क लिमिटमा है, लिमिटमा चाहिँ राख्छु सुँगुर, किनकि घराइसी चारो बनाएर दिन्छौँ होइन भने अलिकति चारो पानी पनि पुऱ्याउनु पर्ने हुन्छ है, पुऱ्याउनु पर्ने हुन्छ। त्यही भएर पनि मैले चाहिँ अलिकति लिमिटमै सुँगुर राख्ने गरेको छु। तर एकै लटमा मैले 7वटादेखि माथि नै राख्छु एक लटको चाहिँ होइन। त्यसपछि सानो सानो लटको चाहिँ होइन, सानो सानो लटको चाहिँ अनि दुईवटा तिनवटा होइन चारवटा गरेर राख्छु है साथीहरू। त्यसो गर्छु। अब मेरो परको 10वटा निस्केपछि है हुन्छ, अनि यो सुँगुर पनि अब बेच्ने बेला भइसकेको छ है साथीहरू। अनि त्यसपछि यताको 10वटा छ है, यो 10वटा निस्केपछि यो 10वटा एकैचोटि निस्किन्छ नि त है, एकै लटमा निस्किन्छ एउटै माउको एकै। यो निस्केपछि फेरि मैले यिनीहरू निस्केपछि चाहिँ लगभग फेरि यो सबै बेचेपछि फेरि यो सक्ने बित्तिकै मैले अर्को लट 9-10वटा राखिहाल्नु पर्ने हुन्छ है, यो 9-10वटा राख्छु। त्यसपछिको चाहिँ अनि अरू दुई तिनवटा माउले ब्याएको चाहिँ दुईवटा तिनवटा चारवटा गरेर लट लट राख्ने गरेको छु, छवटा पाँचवटा चारवटा त्यसरी राख्ने गरेको छु। त्यसरी गर्दा चाहिँ हामीले घराइसी चारो बनाएर दिन्छौँ, कम्ती खर्चमा हामीले फिटको दाना नकिनी आफ्नै मेहनतले घराइसी चारो बनाएर दिन्छौँ भने चाहिँ हामीले एकदम सजिलै पाल्न सकिन्छ है। फिटको दाना दिन्छौँ भने त मैले यो तिनटै माउको 30-35वटा हुन्छ एकै मेरो सुँगुरहरू होइन, सबै माउहरूको, तर सबै राखिहाल्थेँ। तर मैले चाहिँ अब फिटको दाना किन नदिनु पर्यो भन्ने सोचले चाहिँ मैले त्यही भएर पनि कम्ती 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 राखिरहेको छु। र पनि मेरो खोरमा निस्किरहन्छ, महिना महिनामा कम्ती कम्तीको भए पनि मैले बेचिरहन्छु, आम्दानी लिइरहन्छु है। यसरी गर्दा चाहिँ एकदम राम्रो। अब कम्ती खर्चमा पाल्न लागि चाहिँ मैले भनिहालेँ, हजुरहरूलाई बुझिहाल्नु होला। मैले यही कुराहरू समेट्नु पर्ने हुन्छ है, यही कुरा मात्रै मैले एकदम टपिककै कुरा मात्रै गरेँ भने अलिकति बुझ्न गाह्रो हुन्छ नि त, त्यही भएर पनि मैले केही कुराहरू समेट्नु पर्ने हुन्छ है, समेट्नु पर्ने हुन्छ नि त। त्यो कति साथीहरूले चाहिँ स्किप नगरी जे चाहिँ टपिकको कुरा छ त्यो टपिकको कुरा गर्नुहोस् न भनेर चाहिँ मलाई कति साथीहरूले चाहिँ कमेन्टमा राखिदिइराख्नु भएको थियो नि त। त्यही भएर पनि आज चाहिँ छिटो छिटै टपिकको कुरै गरेको छु है त साथीहरू, किनभने टपिक सँगसँगै मैले केही कुराहरू समेट्नु पर्ने हुन्छ है। किन राख्ने, कसरी राख्ने, एउटै माउको बेच्दाखेरि कस्तो, मतलब एउटा माउको राखेर पनि हामीले बेचेर पनि राख्न सक्छौँ, बेचेर पनि आम्दानी लिन सक्छौँ र राख्न पनि सक्छौँ होइन, त्यसरी गर्न पनि सक्छौँ त। त्यही भएर के के कुराहरू समेट्नु पनि पर्ने हुन्छ नि त है त साथीहरू। हजुरहरूले अवश्य बुझिहाल्नुभयो होला होइन, कसरी हामीले दुई तिनवटा माउबाट जस्ट पाठा मसिनो पाठादेखि स्टार्ट गरेर पनि हामीले एक वर्ष डेढ वर्षभित्रमा 30-35वटासम्म 40वटासम्म चाहिँ सुँगुर आफ्नो फर्ममा बाहिरबाट नकिनिकन आफ्नै माउले उत्पादन गरेर आफ्नै फर्मबाट उत्पादन गरेर हामीले लाउन सक्छौँ भन्ने कुरा त अवश्य पनि बुझिहाल्नुभयो होला है त साथीहरू। अब हजुरहरूले मनैदेखि अब भन्नु मतलब हजुरहरूले अब अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भयो होला होइन, मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेगुलर मेरो भिडियो हेरिदिनु होला भन्दै होइन, अर्को भिडियोमा फेरि कुनै कन्टेन्टको साथ टपिकको साथ उपस्थित हुने नै छु भन्दै आजलाई त्यति नै, बाई बाई।